मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु, के थाहा नत्र तिमीले भन्नुला मैले नसुनौला। सीफुड मन पर्थ्यो तिमीलाई, पानीमा रुच्न तिमी रुचाउँथ्यौ, तर तिमीलाई के थाहा सीफुड खाँदा मलाई भमिट हुन्थ्यो अनि पानीमा रुच्दा एलर्जी। सोच्थेँ तिमीलाई मनपर्छ त मलाई पनि मन पर्नुपर्छ। Yes, you are right, किनकि म तिम्रो मायामा पागल भइसकेको थिएँ। Yes, I was stupid Asma, I was stupid. सर्वप्रथम मेरा देवता, मेरा भगवान, मेरा शुभचिन्तक, मेरा फ्यान्स, मेरा फलोवर्स र मैले सिनेमा सुरु गरेदेखि आशा छ जीवनको अन्तिम कालसम्म मलाई सधैँ साथ दिने र पछ्याइरहनु हुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद जो आज यस सिम्पल फ्यान मिट प्रोग्राममा हुनुहुन्छ। मेरा स्ट्रगल कालदेखिका उपस्थित साथीहरू, मलाई सरसहयोग गर्ने अभिन्न मित्रहरू, विराटनगरदेखि लिएर काठमाडौँसम्म आउँदा सहयोग गर्ने साथीहरू र पत्रकार र कलाकार मात्र होइन, एउटा राइटर र यदा कदा राइटर पनि, एउटा व्यक्ति र व्यक्तिबीच पनि र सिनेमा र सिनेमा बीचका पनि कुरामा सधैँ रुमल्लिरहने, एउटै छत्र छाया मुनि रहने तपाईँ हामी सबै साथीभाइहरू। यो आज शनिबारको यो रमाइलो मौसम एउटा जुरेको दिन भन्नु पर्यो। सिनेमा थुप्रै खेलियो, सिनेमासँग सम्बन्धित प्रोग्रामहरूमा थुप्रै हिँडियो, सिनेमाले देशदेखि विदेशसम्म धेरै ठाउँहरू देखायो, धेरै धेरै क्षेत्रमा धेरै मानिसहरू चिनायो, धेरै जीवनका अविस्मरणीय क्षणहरू, धेरै त्यस्ता घटनाहरूसँग साक्षात्कार भयो। तर आजको यो साक्षात्कार, आजको यो भेटघाट अति नै अविस्मरणीय रह्यो। मलाई लागेको थिएन कि मलाई माया गर्ने मेरा शुभचिन्तक, मेरा फ्यानहरूले मेरो सिनेमाको डायलग त भन्नुहोला, मेरा गीतहरू सम्झेर भन्नुहोला, तर मेरो फोटो छातीमा टाँसेर तपाईँहरूले यसरी हिँड्नु। म सानैदेखि सिनेमाकै लागि हिरै बन्छु भनेर म लागेको मान्छे हो। म झुक्किएर पछि समयमा आएर कसैले मलाई फिल्म खेल जीवन लुइटेल त हिरो भइहाल्छस् भनेको होइन। अघि मेरो पुरानो साथीभाइदेखि सबैले भन्नुभयो, जीवन यात्राको क्रममा अगाडि बढ्दै जाँदाखेरि मान्छेका धेरै अप्स एन्ड डाउन्सहरू आउँछन्, धेरै स्ट्रगलहरू गर्नुपर्छ, मान्छेले बाँच्नको लागि विभिन्न डोरीहरू समाउनुपर्छ, विभिन्न बाटोहरू हिँड्नुपर्छ, किनकि एकैचोटि मान्छेलाई सफलता भन्ने चिज प्राप्त नहुँदो रहेछ। म कहिले मार्केटिङको रूपमा काम गरेँ, म कहिले टेलिभिजनको पछि लागेँ, म कहिले सिडी पसलमा सिनेमा हेर्नको लागि सिडी पाइन्छ भन्दै दौडेँ, कहिलेकाहीँ विराटनगरमा राजनीतिको पछि झन्डा बोक्दै विराटनगरको कलेजमा आन्दोलन पनि नगरेको होइन, कहिलेकाहीँ चे गोबेरादेखि लिएर मार्क्सका पुस्तकहरू पढ्थेँ, कहिलेकाहीँ राजेश खन्नादेखि लिएर देवानन्दसम्मका हुँदा हुँदा लिएर शाहरुख खानकासम्म सिनेमा हेर्दा हेर्दै अगाडि बढ्दै थिएँ। र मनमा एउटै चिज थियो, म जता मोडिए पनि, म जता ढल्के पनि, समयले मलाई जुन हिसाबमा कोल्टे फेराए पनि एक दिन म अवश्य हिरो बन्छु। राइट, म हिरो बन्नैकै लागि जन्मेको हो, म हिरो बन्नु नै छ, मैले बनेर देखाउनु नै छ। म भएँ, यो मेरो ड्रिम हो, मेरो प्यासन हो, मेरो इच्छा थियो, मेरो उद्देश्य थियो, मेरो लक्ष्य थियो, मेरो त्याग थियो, मेरो समर्पण थियो र यो सबलाई साथ दिने तपाईँहरू जस्तो मेरो भगवान देवताहरू हुनुहुन्थ्यो। त्यही कारणले यो सब चिज सिनेमाको हिरो भयो। एउटा सिनेमाको हिरो मात्र एउटा देशको लागि, देशलाई चिनाउनको लागि, देशलाई चाहेको खण्डमा सहयोग गर्ने हिरो बन्न सक्दैन, त्यो समाजको पनि हिरो बन्नुपर्छ भन्ने कुरा मेरो मनमा कता कता रहेको थियो, रहन्छ र अझै पनि रहनेछ। त्यस कारणले कहिलेकाहीँ सिनेमा, कहिलेकाहीँ सिनेमाभन्दा विभिन्न पाटाहरूमा म रहिरहने गरेको छु। चाहे तपाईँको यही रङ्गशालाको यो क्षेत्रमा झन्डा बोकेर होस्, चाहे किर्तिपुरको मैदानमा क्रिकेटको लागि चाहिँ जर्सी लगाएर होस्, चाहे कुनै कविता साहित्यको प्रोग्राममा चाहिँ आफै कविता भन्नको लागि या अरूको सुन्नको लागि होस्, या कुनै पनि बुद्धिजीवी वर्गले गरेको प्रोग्रामहरूमा होस्, मैले समय अहिलेसम्म छुट्याइरहेको हुन्छु। किनकि सिनेमाको हिरो मात्र भएर मेरो यो बाँचुन्जेलको मेरो यो जुन यो भौतिक शरीर छ, मेरो यो शरीरलाई पुग्दैन, मलाई रियल समाजको हिरो बन्नु छ र रियल समाजको हिरो बन्नको लागि तपाईँहरूले सधैँभरि यसरी नै घचघच्याइरहनु हुनेछ भन्ने मलाई विश्वास छ। सबै चिज सिनेमाले दियो, नाम दियो। आजसम्म हिरो जीवन लुइटेल बनेर हिँड्नको लागि देश विदेशमा जहाँ जता नेपाली कम्युनिटीहरू, नेपाली समाज हुनुहुन्छ त्यहाँसम्म हिँड्न पाइरहेको छु, यो सिनेमाले दिएको। तर पछिल्लो समयमा मिडियाबाट तपाईँहरूले थाहा पाउनुभएका कुराहरू या कसैको माउथ टु माउथ पब्लिसिटीबाट तपाईँहरूले आएका कुराहरू, जीवन लुइटेल हराउँदैछ, जीवन लुइटेल विदेश जाँदैछ, जीवन लुइटेल चाहिँ सिनेमा छोड्दैछ भन्ने कुराहरू हुनसक्छ। पहिला वर्षमा 5वटा 7वटा सिनेमा खेल्दा कतिजनाले अब सिनेमामा चाहिँ तपाईँको सङ्ख्यात्मक हिसाबले कम्ती गर्नु पर्यो, कम सिनेमा राम्रा सिनेमा खेल्नु पर्यो भनेर भन्नुभयो तपाईँहरूकै भिडबाट। त्यही कारणले मैले कम सिनेमा खेल्ने क्रममा थोरै सिनेमा खेल्ने, बाँकी बचेको समयलाई जहाँ विदेशमा नेपालीहरू हुनुहुन्छ, कहिले अस्ट्रेलियामा हुनुहुन्छ, कहिले अमेरिका हुनुहुन्छ, कहिले क्यानाडा या दुबई, कतार, मलेसिया, साउदी, यसरी गर्दै जाँदाखेरि मेरो वर्षमा 2-3 महिना 4 महिना यहाँ सुटिङ गर्ने, त्यस पछाडि विदेश जाने मेरो क्रम भएको कारणले म विदेश धेरै देखिएको हो। अमेरिकाको मोहले म अमेरिका बस्ने भए म पहिल्यै अस्ट्रेलियामा नै हराइसक्थेँ। तपाईँहरूलाई थाहा होला, म अस्ट्रेलियामा बसेर अस्ट्रेलियामा धेरै सिनेमाहरू देखाएर अस्ट्रेलियामा बस्दा पनि नेपाली सिनेमाको प्रमोटमै लागेको थिएँ। हुनसक्छ पृथ्वीदेखि लिएर मङ्गलसम्म म जतासुकै जाउँला, म वर्षमा 4 महिना 5 महिना नेपालमा रहौँला, तर जहाँ गए पनि वर्षमा 2टा सिनेमा खेल्ने तपाईँहरूसँग बाचा प्रतिबद्धता गर्दछु। म आजको दिनदेखि म धेरै सङ्ख्यात्मक हिसाबमा सिनेमा बढाउनेवाला छैन, म थोरै सिनेमा खेल्छु, राम्रा सिनेमा खेल्छु। तर सधैँभरि अब नेपालमा या रत्न पार्कमा या त्रिपुरेश्वरको डब्लुटिसीको यही कर्मथलो सबैभन्दा बढी मलाई देखिने भेटघाट हुने यही ठाउँ हो होइन, यही मात्रै रहन्छ भन्ने होइन। सिनेमाको दौरानमा हुनसक्छ मैले आज अस्ट्रेलिया, अमेरिका या क्यानाडा सुटिङ, क्यानाडामा सिनेमा देखाउँदा देखाउँदै मैले गएर चाहिँ राम्रो टिम पाएँ भने मैले बनाउने हो विदेशमा नेपाली सिनेमालाई, विदेशमा नेपाली सिनेमालाई चिनाउने मैले हो, या यसको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको लागि सहयोग मैले गर्नुपर्छ भन्ने मलाई त्यो घमण्डको कारणले पनि म धेरै विदेशमा बसेर धेरै विदेशमा रहेको नेपालीसँग इन्ट्रेक्सन गर्छु र पछिल्लो समय मेरो त्यही नेपाली सिनेमाको बजार प्रवर्धनको इन्ट्रेक्सनको कारणले गर्दा धेरै बितेको, आगामी दिनमा नि बित्नेछ। किनभने आजको समयमा आएर मैले नेपाली सिनेमालाई विदेशमा भएको नेपालीहरूमा नदेखाए, नेपाली सिनेमालाई विदेशमा गएर सुटिङ गर्न नसके भोलिको दिनमा कसले सक्छ त? जो देश विदेश बढी गरिरहन्छ, जसको लिङ्क च्यानल छ उसैले गर्ने, त्यस कारणले मात्र जीवन लुइटेल बाहिर हुन्छ, अरू कारणले हुनेवाला छैन। तिर्खादेखि तपाईँहरू सबैले सानो संसारमा आउनुभयो, तिर्खादेखि सानो संसार यहाँ हुँदै आजको राधासम्म आउँदाखेरि सबै सिनेमालाई साथ दिनुभयो, सबैको डायलग गीत सङ्गीतहरू याद छ। भोलिको दिनमा कुनै पनि सिनेमा या त्योसँग सम्बन्धित या अरू पनि मेरा अरू पनि कार्यक्रमहरूलाई तपाईँहरूले फलो गर्नु नै रहेछ। तपाईँहरूको फिडब्याक, तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको जे छ म प्रति भनाइ, त्यसको लागि मेरा सामाजिक सञ्जालका मेरा पोर्टलदेखि लिएर मैले सिधा हुन्जेल मेरो आफ्नो फोन सम्पर्कबाटै म रिप्लाई गर्ने चाहिँ जरुर कोसिस गर्नेछु। तपाईँहरूको कुरालाई आत्मसात गर्नेछु। यति भन्दै अब मेरा दुई शब्द यही टुङ्ग्याउँछु, अरू मैले केही बोल्नु छ केही भन्नु छ?
सर लाइभ डायलग पुगेन, लाइभ डायलग एउटा।
हजुर, लाइभ
डायलग।
डायलग अब तपाईँहरू सबैले हेर्नुभएको नाइ नभन्नु लागेको रहेछ होइन, नाइ नभन्नु लगै दुईवटा एउटा डायलग म भन्छु, त्यो फिलबाट त ठ्याक्कै नआउला होइन, किनभने ऋतु छेउमा नदेख्दाखेरि।
चस्मा खोलेर
हजुर ल ठिक छ, तपाईँहरूले जे भन्यो त्यही अब स्वीकार छ। मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछ, मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, के थाहा, नत्र तिमीले भनौला मैले नसुनौला। यही होइन?
भाइ स्टुपिड मन
वाह, स्टुपिड मन त राइटरै यही हुनुहुन्छ होइन। स्टुपिड मन कुन चाहिँ सिफुड मन पर्थ्यो?
तिमीलाई मन पर्दैन, मलाई नै
एक दर्जनदेखि अगाडि तिम्रो आँखा मेरा नानी, तिम्रो गाला मेरो डिम्पल।
ओके, सबै त याद छैन। सिफुड मन पर्थ्यो तिमीलाई, पानीमा रुच्न तिमी रुचाउँथ्यौ, तर तिमीलाई के थाहा सिफुड खाँदा मलाई भमिट हुन्थ्यो अनि पानीमा रुच्दा एलर्जी। सोच्थेँ तिमीलाई मनपर्छ त मलाई पनि मन पर्नुपर्छ। Yes, you are right. बेवकुफ थिएँ म, किनकि म तिम्रो मायामा पागल भइसकेको थिएँ। Yes, I was stupid Asma, I was stupid. को चाहिँ हजुर
फेरि स्टुपिड मन गर्दै एउटा
स्टुपिड मनको,
छेउ छोडेर घर आउने बेला अन्दाजको भनिदिनु, अन्दाजको
तिम्रा आँखा मेरा नानी, तिम्रा गाला मेरो डिम्पल, मेरो मन मेरो मुटु तिम्रो धड्कन जस्तै भएका एक दर्जन बच्चाको बाउ बन्दछ।
एक दर्जन बाउ।
अन्दाज, यस अन्दाजको एउटा राम्रो लागेको थियो। अन्दाजमा क्लाइमेक्स, प्री क्लाइमेक्स सिन चल्दै थियो, नायिकालाई उसको बोयफ्रेन्डसँग भेटाउन लानुपर्ने सिन थियो। होटलमा चाहिँ रिसेप्सनसँग संवाद थियो। एक्सक्युज मी, यहाँ आदित्यजी कोही हुनुहुन्छ?
उहाँले जवाफ दिनुभयो, उहाँ आदित्यजी त यहाँ रुम छोडेर गइसक्नु भयो भन्नुहुन्छ। अनि ए अलराइट ओके सर, केही लिनुपर्ने थियो आदित्यजीसँग तपाईँको? लिनु होइन दिनुपर्ने थियो, उहाँको एउटा नासो मसँग छुटेको थियो, फिर्ता दिनुहोस्। This is from अन्दाज।
अन्दाज पनि छ एउटा के अरे त्यो माया भनेको दुई शरीरको मिलन मात्र होइन, दुई आत्माको सम्बन्ध पनि हो।
एउटा राम्रो लागेको डायलग हो। डक्टरले यसो गर्दै जानुहुन्छ, एक्सक्युज मी डक्टर साहब, अब मलाई नबचाउनुहोस्, जति सक्दो चाँडो रिदम र सङ्गीतलाई म बाटो बोलाइदिनु होला, किनकि म मर्नुभन्दा पहिला मेरो आँखा सङ्गीतलाई र मेरो मुटु रिदमलाई दिन चाहन्छु। प्लिज प्लिज डाक्टर साहब, जसरी भए पनि रिदम र सङ्गीतलाई मेरो अगाडि बोलाइदिनु प्लिज।
Very nice.